नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
विजया दशमीको तेस्रो दिन पनि मान्यजनबाट जमरा र आशीर्वाद ग्रहण गर्दै टीका लगाउने क्रम जारी रहेको छ। आश्विन शुक्ल द्वादशीका दिन बुधबार पनि मान्यजनबाट नवदुर्गाको प्रसाद ग्रहण गर्ने क्रम जारी रहेको हो। घटस्थापनाका दिन दशैं घरमा विधिपूर्वक स्थापना गरी 9 दिनसम्म दुर्गा भवानीको पूजा आराधना गरिएको टीका र प्रसाद अग्रजका हातबाट आशीर्वादका रूपमा ग्रहण गर्ने क्रम कोजाग्रत पूर्णिमाका दिनसम्म जारी रहने गर्दछ। टाढा टाढा रहेका परिवारजन तथा आफन्त कहाँ टीका लगाउन जाने क्रम पूर्णिमाको दिन समेत जारी रहने गरेको हो। मान्यजनले टीका लगाइदिँदा सुख, शान्ति, समृद्धि र वैभव प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। परिवारमा टीका लगाएपछि कुल कुटुम्ब र आफन्तजनसँग टीका लगाउन जाने परम्परा छ। यो क्रम 5 दिनसम्म अर्थात् कोजाग्रत पूर्णिमा समेत चल्ने गर्दछ। तर यसपटक भने कोरोना भाइरसको महामारीका कारण मानिसहरू आफन्त कहाँ टीका लगाउन जाने क्रम निकै पातलो मात्र देखिएको छ। नेपालमा बुधबार थप 1954 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1954 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। उनका अनुसार बुधबार काठमाडौँ उपत्यकामा थप 843 जनामा कोरोना देखिएको छ। जसमध्ये काठमाडौँमा 696, ललितपुरमा 118 तथा भक्तपुरमा 29 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,62,354 पुगेको प्रवक्ता गौतमले बताए। त्यस्तै कोरोनाका कारण थप 11 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 887 पुगेको प्रवक्ता गौतमले जानकारी दिए।
आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 39,643 छ। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,709 छ। नेपालमा आजको PCR जम्मा 8,248 गरी जम्मा 14,09,295 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1,954 रहेको छ।
बुधबार थप 2,981 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,21,824 संक्रमित निको भएका छन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 39,643 जना रहेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्दै आएको कोरोनाको नियमित अपडेट सम्बन्धी पत्रकार सम्मेलन अबदेखि दैनिक नहुने भएको छ। स्वास्थ्य मन्त्रालयको बुधबारको प्रेस ब्रिफिङमा प्रवक्ता गौतमले अबदेखि दैनिक रूपमा पत्रकार सम्मेलन नगर्ने जानकारी दिए। उनका अनुसार आगामी दिनबाट हरेक आइतबार र बुधबार मात्रै मन्त्रालयको प्रेस ब्रिफिङ प्रसारण हुनेछ।
अब प्रेस ब्रिफिङ हप्ताको 2 दिन आइतबार र बुधबार साबिककै समयमा हुनेछ। अन्य दिन डाटा अपलोड हरेक दिन अपराह्न 4:30 बजे, 4:30 बजे वेबसाइटमा, भाइबर, फेसबुक, ट्विटर र हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेसनमा यसमा अपलोड गरिनेछ।
पत्रकार सम्मेलन नगरिने दिनहरूमा कोरोनाको नियमित अपडेट हरेक दिन अपराह्न 4:30 बजे मन्त्रालयको वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत राखिने गौतमले जानकारी दिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको पूर्व निर्धारित बैठक एक महिना पछि सरेको छ। नेकपा केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकाल र ईश्वरी रिजालले बुधबार एक विज्ञप्ति जारी गर्दै स्थगित बैठक मङ्सिर 15 देखि 17 गतेसम्म आयोजना गरिएको जानकारी दिए। यसअघि कार्तिक 15 गतेदेखि आयोजना गर्ने भनिएको बैठक कोभिड-19 को महामारी कायमै रहेको भन्दै स्थगित गरिएको जनाइएको छ। उक्त बैठक आगामी मङ्सिर 15 देखि 17 गतेसम्म काठमाडौँमा बस्ने जानकारी गराइएको छ। महाधिवेशनको तयारीका लागि कार्तिक 15 गतेदेखि बस्ने भनिएको बैठक कोरोना भाइरसको संक्रमण र अन्य तयारी पूरा नभएको भन्दै सारिएको नेकपाले जनाएको छ। सचिवालय सदस्यहरूसँगको परामर्शपछि बैठकको नयाँ मिति निर्धारण गरिएको हो। दशैंको बिदाका कारण बन्द भएका सरकारी कार्यालयहरू बुधबारदेखि खुल्न सुरु गरेका छन्। दशैंको 5 दिने सरकारी बिदा सकिएसँगै बुधबारबाट सरकारी तथा निजी क्षेत्रका कार्यालयहरू समेत खुलेका हुन्। बडा दशैंको फुलपातीदेखि एकादशीसम्म 5 दिन सरकारी कार्यालयहरू बन्द रहेका थिए। दशैं बिदापछि सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति भने न्यून देखिएको छ। दशैं बिदापछि पहिलो दिन भएकाले पनि कर्मचारीको चहल पहल कम भएको हो। टाढा रहेका कर्मचारी तथा सेवाग्राही पनि फर्कने क्रममा रहेकाले सामान्य बन्न अझै 1-2 दिन लाग्ने बताइएको छ। केही सरकारी कार्यालयमा कार्यरत कर्मचारीमा कोरोना संक्रमण देखिएपछि कार्यालयहरू दशैं बिदा सकिए पनि सूचना टाँस गरेर बन्द गरिएका छन्। त्यस्तै दशैंमा बन्द रहेका सरकारी कार्यालय खुले पनि सेवा लिने सेवाग्राहीको संख्या समेत न्यून देखिएको छ। यता दशैंमा सुनसान बनेको उपत्यकाको जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। उपत्यकामा सबै खाले सवारी साधन बाक्लो रूपमा चलेका छन्। सर्वसाधारणको आवत जावत समेत बाक्लिएको छ। दशैंको 5 दिने सरकारी बिदा सकिएसँगै बुधबारबाट सरकारी तथा निजी कार्यालय खुलेपछि काठमाडौँ उपत्यकाको सडकमा सवारी साधनको चाप समेत बढ्न थालेको हो। बडा दशैंको फुलपातीदेखि एकादशीसम्म 5 दिन सरकारी कार्यालयहरू बन्द रहँदा काठमाडौँ समेत सुनसान जस्तै बनेको थियो। दशैंमा विद्युतको माग कम हुँदा उत्पादित बिजुली खेर गएको छ। दशैंको बिदाका कारण विभिन्न कल कारखाना, व्यापारिक मल र संस्थाहरू बन्द रहेका कारण बिजुली खेर गइरहेको नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले जानकारी दिए। उनले नेपालमा अहिले केही समयका लागि दैनिक करिब 200 मेगावाटसम्म विद्युत खेर गइरहेको बताएका हुन्। खेर गइरहेको विद्युतको खपतबारे प्राधिकरणसँग तत्कालै कुनै विकल्प नरहे पनि दीर्घकालीन रूपमा रणनीति तयार पारेर अगाडि बढिने कोइरालाको भनाइ छ। खेर गइरहेको विद्युतको खपतका लागि 7वटै प्रदेशमा विद्युतीय चार्जिङ स्टेसन निर्माण गर्न टेन्डर प्रक्रिया अगाडि बढाएर मूल्याङ्कनको चरणमा रहेको निमित्त कार्यकारी निर्देशक कोइरालाले जानकारी दिए। बाइट।
अहिले दशैंको छुट्टी भएको कारणले विभिन्न कल कारखानाहरू, व्यापारिक मलहरू, व्यापारिक संस्थाहरू बन्द रहेका छन् भने मौसममा पनि अब केही चिसो भएको हुनाले तराईको लोड पनि कम हुन आएको छ र अहिले नेपालभित्रकै उत्पादनबाट नै हामीलाई विद्युतको आपूर्ति पुगिरहेको छ भने भारतबाट हामीले आयात गर्नु परेको अवस्था छैन। र अहिले खास गरेर हामी नेपालभित्रै उत्पादन भएको पनि हामी रिजर्भ मार्जिनमा छौँ।
हाल नेपालमै उत्पादन भएको विद्युतले खपत गर्न पुगिरहेकाले भारतबाट आयात गर्नुपर्ने अवस्था नरहेको पनि कोइरालाले जानकारी दिए। बिहान र बेलुकाको पिक आवरमा भने अधिकतम रूपमा नेपालबाट उत्पादित सबै बिजुली उपयोग हुने गरेको उनको भनाइ छ। कोरोना भाइरसको महामारीका कारण यस वर्षको चाडपर्वमा विगतका तुलनामा फलफुलको व्यापार न्यून भएको व्यापारीहरूले बताएका छन्। विगत वर्षमा दशैं लगायत चाडपर्वको अवसरमा करोडौंको व्यापार हुने गरेकामा यस वर्ष त्यो निकै न्यून रहेको कालीमाटीका फलफुल व्यापारी बताउँछन्। यस वर्षको दशैंमा खरिद गर्ने उपभोक्ता पनि थोरै आएकाले व्यापार न्यून भएको फलफुल व्यापारी गीता पोखरेलको भनाइ छ। नेपालमै उत्पादित फलफुल आफूले खरिद गरेको मूल्यभन्दा कम मूल्यमा घाटा खाएर बिक्री गर्दा पनि बिक्री नभएको उनको भनाइ छ। त्यस्तै फलफुलको बढ्दो मूल्य र खस्कँदो खपतका कारण पनि घाटा बेहोर्नु परेको व्यापारीहरूको भनाइ छ।
पोहोरको तुलनामा अहिले 4 भागको 1 भागमा पनि छैन। यो व्यवसाय कस्तो भयो भने मानिसहरू खरिद गर्ने मानिसहरू पनि त्यति नभएको हो कि होइन। उपभोग पनि नेपालमा अहिले हामीहरूले नेपाली आइटम जो धेरै बेचिरहेछ, नेपाली केरा बेचिया छ, नेपाली एभोकाडो बेचिया छ, नेपाली आँप बेचिया छ। हामीले धेरै जसो नेपाली उत्पादनै बेच्छौँ।
यता उपभोक्ताले भने दशैंका बेला फलफुलजन्य वस्तुहरूको बजार महँगो भएको गुनासो गर्ने गरेका छन्। पसले पछि फलफुलको भाउ फरक पर्दा उपभोक्ताहरू मारमा परेको उनीहरूको भनाइ छ। बेलायतमा कोरोना भाइरसका कारण मे पछि मंगलबार एकै दिन सबैभन्दा धेरैको मृत्यु भएको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार एकै दिन 367 जनाको मृत्यु भएको छ। यो सँगै बेलायतमा कुल मृतकको संख्या 45,365 पुगेको छ। बेलायतमा थप 22,885 जना कोरोना भाइरसबाट संक्रमित भएको अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार बेलायतमा अहिलेसम्म कुल 9,17,575 जना संक्रमित भएका छन्। बेलायतका public health medical director doctor Yvonne डोयलले संक्रमण र यसबाट हुने क्षति बढ्दै गइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले अहिलेसम्मको प्रवृत्ति हेर्दा मृत्यु हुनेको संख्या बढ्दै गएको र अझै बढ्न सक्ने अनुमान समेत गरेका छन्। हामीले हरेक दिन धेरै मानिसको परीक्षण गरिरहेका छौँ। अस्पताल प्रशासनले उनीहरूको संख्या बढिरहेको बताउने गरेका छन्। यसबारेमा अझ गम्भीर हुन जरुरी छ, अझ धेरै सूचित हुन आवश्यक छ, उनले भनेका छन्। बेलायती राष्ट्रिय तथ्याङ्क कार्यालयले यसअघि सार्वजनिक गरेको विवरणमा मृतक र संक्रमितहरूको हप्ताभरिको संख्यामा पनि वृद्धि भएको देखिएको छ।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ।
पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।